त्यस्तै कोही मान्छे मार्फत देवघाटमा एउटा गुरुजी चाहिँ अब नाता पर्दो रहेछ उहाँहरूको। अनि गाउँमा बहुत हल्ला भएछ, फलानु मान्छे त योगी भयो, खतरा भयो होइन, सन्यास लियो, यसो गर्यो उसो गर्यो हल्ला भएछ। अनि त्यो गाउँको मान्छे चाहिँ देवघाट गएछ हेर्नु, भेट्नलाई, भेट्न गएछ, गुरुजी चाहिँ गाई पालेर बसेको। अनि त्यो मान्छेले के भनेछ भने के नगरेर योगी भने त गोठालो पो भएर मर्या रहेछ, के को साह्रो गरिदिनुहुन्थ्यो भनेर फर्केछ क्या। भनेको योगी हुने भनेको गाई पाल्ने, अनि त्यो जस्तो गुरुकुल चलाउने, गुरुकुल चलाउने ब्राह्मणहरूको कर्म हो, गौशाला चलाउने ब्राह्मणहरूको कर्म हो। आत्माको चिन्तन गरेर परमात्माको पछि लाग्ने सन्यासीले केही पनि बनाउने नि होइन, केही पनि हेर्ने नि होइन, कसैको ठेका लिने पनि होइन नि त। त्यही भएर विशुद्धदेव गुरुले जुन पञ्चकुमारहरू तयार पार्नुभयो, उहाँहरूलाई चाहिँ विशुद्ध रूपमा सिद्ध साधकहरू बनाउनलाई तयार पारे हुनाले उहाँहरूले भित्तो बनाइदिनु होला, उहाँहरूले घर बनाइदिनु होला, उहाँहरूले ल्याएर खुवाइदिनु होला भन्ने अरूले सोच्नु हुँदैन। हामी भक्तहरूले समय नदिएका कारणले आश्रम गतिला नहुने हो। अनि अघि सृजना प्रभुले भनेको कुरो चोटिलो छ। गतिला आश्रमले नि के गरेका छन् त भन्दा त्यसलाई व्यापार गरेका छ। अब व्यापार गर्दाखेरि पैसा आउँछ, पैसा कसको आउँछ भन्दा गतिलो काम गरेर नेपालमा अहिले व्यापारै छैन। खराब काम गरेर ल्याएको दान खाएपछि जस्तो सुकै साधक पनि अगति पर्छ। त्यही भएर दान दियो भनेर कप्प अहिले गुरुले खानुहुन्न त्यो भन्ने कुरा पनि। आसन ग्रहण, भाषण ग्रहण र रासन ग्रहणमा लोभ गऱ्यो भने त योगी नै हुँदैन।
हुँदैन।
अनि कहाँबाट त्यो के अरे एउटा ब्राह्मण, सामाजिक ब्राह्मणले गर्ने चरित्र चाहिँ साधु सन्तले गरिदियोस् भनेर अपेक्षा राख्न हुँदैन, किनभने त्यो हाम्रो शास्त्र विरुद्ध हो। नारद उपनिषद पढ्नुहोस्, सन्यासीहरूले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेकै छ। उहाँहरूको सन्यास स्वरूपको साधक भावनाले उहाँहरूलाई धेरै कचर पचर होइन, आफूले कति योगदान गर्न सकिन्छ, कति साथ दिन सकिन्छ त्यो गर्नु। अब बाँकी रहेको कुरो त के हो भने क्षमता भए त प्रधानमन्त्री भए पनि हुन्थ्यो नि, यहीँबाट निस्किया मान्छे नसकेर न हो, वडा अध्यक्ष भए हुन्थ्यो नि त। म त कस्तो टाइपको साधक टाइपको छ नि यो पनि नेपालमा। म चाहिँ कस्तो मान्छे भने वडा अध्यक्ष, मेयर, सांसद सबै आश्रमबाट निस्केका मान्छे मात्र हुनुपर्छ भन्ने मान्छे हो। किन सरकारै चलाउन योगीहरूले, किन त्यो यसो टोल टोलमा एउटा झुन्डा बनाएर अनि सम्प्रदाय। अर्को फेरि हंसदा योगाश्रमले साम्प्रदायिक रूप लियो भने झन् साँघुरिन्छ। यसले सनातन धार जुन समाइरहेछ नि, पहिले हामी साधना गर्न आउँदा अब 63-64को कुरो हो, यो हिन्दू र सनातनकै बारेमा उहाँले पञ्चशील गुरुले बेला बेला भन्थ्यो, हामी सनातन धार हो भन्नुहुन्थ्यो कि के भने होला भन्थेँ मैले सनातन धार त्यतिखेर। अहिले मैले कुरो बुझ्दा के भने पन्थ मत सम्प्रदायको पछि लाग्यौँ भने त समाजलाई झन् टुक्र्याउने हो नि। अहिले हंसदाले जे गरेको छ सनातन धार बोकेको छ, बहुलवादी धार बोकेको छ, यहाँ अरू गुरुहरूको पनि सहयोग छ, अरू मान्छेहरूको पनि सहयोग छ, यत्रो बिल्डिङ त्यसै बन्छ त, बनिसक्यो नि। यस्तै बिल्डिङ नभए पनि कस्ता ठुल्ठुला साधकहरूमा गुफामा बस्नु छ, पाल पारेरमा गुफाभित्र बस्नु भनेको छ शास्त्रले, यत्रो बिल्डिङ भइसक्यो, यो बिल्डिङमा ल्याएर निरन्तर कार्यक्रम नगर्नु चाहिँ समस्या हो। खाली छ भने हामी प्याक गरौँला नि त, होइन भने यहाँ आएका मान्छेले महिनाको एउटा नातागोता।